हजुर, के गर्नुभयो?
हजुर। यसो झिक्रा झिक्री बाह्र हाल्नु पर्यो।
ए, उहाँ भान्जाको त पढाइ खतम छ नि।
हो र?
यसपालि फेल गर्छन्, हेर्नु त।
खोइ किताब बोकेर स्कुल जान्छन्, के जानु त अब, तिनलाई मैले जानेको छु, अब पढ्न त राम्रै छ भन्दै थिएँ। ए भान्जा।
हजुर।
के पढाइ नै छैन त हिजो आज? यहाँ धेरै कम्प्लेन आयो, तेरो भान्जाले पढाइ छैन पढाइ छैन भनेर कपी अठ्याएको छ, पढे जस्तो गरेर देखाएको छ। भात खाएको भर मात्रै हुने हो कि पढ्ने पनि गर्ने?
हुन त हो नि माइजू, दुइटाको होमवर्कै आएन।
अनि सोध्नु पर्ने त सरलाई कि मलाई सोध्नु?
तपाईँलाई आउँछ त?
आउँछ।
लु भन्नु त माइजू, भकुन्डो माथि फाल्दा तल किन झर्छ?
त्यति पनि आउँदैन त लाटा, त्यो त सिम्पल कुरो भइगयो नि। माथितिर खेल्ने मान्छे नि हुँदैन, अनि तलतिर झरेको खेल्ने मान्छे सर म।
त्यसो भए अरू पनि सोधौँ त माइजू।
नजाने कुरा त हामीलाई पनि त आउँछ नि, सोध त लु, अरू के के रहेछ।
पानीमा बस्ने चारवटा जीवको नाम भन्नु न त।
लेख्दा त भ्याउ त भन्छ।
अब तिनवटा जीवको नाम भन्नु त माइजू।
भ्याउताको बाउ, भ्याउताको आमा, भ्याउताको छोरछोरी, 12 13वटा नाम भइसक्यो, चारवटा नाम रे ल।
हो माइजू, यही भएर हो क्या म फेल भए।
अनि चाहिने कुरा सिक्ने गएर नि, यस्तै सिक्ने गएर छ नि, यस्ता मान्छे फेल नभए कस्ता।